साथीहरू, यतिखेर चाहिँ हामी यो दोदा नदीको पुल नजिक आएका छौँ र यहाँनिर दोदा नदी अगाडि देख्न सक्नुहुन्छ। यो दोदा नदीमा चाहिँ आज हामी ससुरो बुवाको अस्तुलाई हामी यहाँनिर विसर्जन गर्दैछौँ। हेलो हेलो नमस्ते लास्ट फ्याफुल्ला साथीहरू, एउटा न्यू डे न्यू भ्लगका साथमा फेरि पनि उपस्थित भइसकेको छु। दिउँसोको 3 बजिसकेको साथ छ साथीहरू। साथीहरू, यतिखेर चाहिँ म ससुरालीमा आइपुगेको छु र ससुरालीमा चाहिँ आज ससुरा बुवा बित्नुभएको 49औं दिन पुगेको अवसरमा चाहिँ यो अन्तिम पूजा हुँदैछ साथीहरू। तामाङहरूको चलन अनुसार मृत्यु भएको 7-7 दिनमा 7वटा अन्तिम संस्कार गर्नुपर्ने हुन्छ र त्यसअनुसार चाहिँ 7वटा अन्तिम संस्कारहरू गरिन्छ। अर्थात् बिचमा ठुलो र अन्तिम संस्कारहरू गर्दाखेरि ठुलो र सानो गरेर 7वटा अन्तिम संस्कारहरू गर्ने चलन छ। र त्यसै क्रममा चाहिँ यहाँनिर परिवारका सदस्यहरू देख्न सक्नुहुन्छ र अगाडि लामाले सम्झाइरहनु भएको छ के के गर्ने भनेर विधि, पूजा विधिहरू सम्झाइरहनु भएको छ र त्यसै अनुसार चाहिँ यहाँ चाहिँ अन्य क्रियाकलापहरू भइरहेका छन् साथीहरू। र अगाडि बत्तीहरू बालिएको छ। अनि त्यस्तै प्रकारले दृश्यमा चाहिँ ठुलो सालो, त्यस्तै प्रकारले सासू, त्यस्तै प्रकारले यता माइजू तल बस्नुभएको छ, सानो सालो र सानीमा। यतिखेर चाहिँ हामी यो दोदा नदीको पुल नजिक आएका छौँ र यहाँनिर दोदा नदी अगाडि देख्न सक्नुहुन्छ। यो दोदा नदीमा चाहिँ आज हामी ससुरो बुवाको अस्तुलाई हामी यहाँनिर विसर्जन गर्दैछौँ। विसर्जन गर्नुको लागि यहाँनिर मेरो श्रीमती अनि म यहाँ आएको छु। आज चाहिँ हाम्रो चाहिँ ससुरो बुवाको लगभग 49औं दिनको अन्तिम संस्कार सकियो भन्नुपर्छ। अस्ति ठुलो काम भयो, अन्त आज चाहिँ के भन्नु पर्यो? हामी त्यसलाई चाहिँ यो 49औं दिनको अन्तिम संस्कार सकिएपछि अलि चोखो ठाउँमा फाल्न पर्ने भन्ने हिसाबले लामाले भनिसकेपछि आज हामी चाहिँ यहाँ फाल्न भनेर आएका छौँ। अब देख्न सक्नुहुन्छ हामीले यो पचगढीको हामी नदी किनारमै छौँ, सरी दोदा नदीकै किनारमा छौँ आज। र हामीले सामग्रीहरू ल्याएका छौँ, अब पूजा सामग्रीहरू केही केही र अस्तु पनि ल्याएका छौँ। यहाँ हामी विसर्जन गर्दैछौँ साथीहरू, देख्न सक्नुहुन्छ। अब अहिले त यो पुल बनेको हुनाले अलिकति यतापट्टि नदी यतापट्टि स्थानान्तरण गरेको रहेछ। हामीले चाहिँ यो बुवाको अस्तुलाई यहाँ विसर्जन गर्दैछौँ भन्नुपर्छ। यो विसर्जन गर्नको लागि हामी एकदमै यहाँनिर यहाँ हामी यो सामग्रीहरू तयार गर्दैछौँ। त्यस्तो धेरै सामग्री छैन। यो चाहिँ अब अगरबत्ती बाल्ने, त्यसपछि त्यस्तै प्रकारले यो थोरै दक्षिणा त्यस्तै प्रकारले यहाँ राखेर नदीमा प्रवाहित गर्ने अर्थात् नदीमा बगाउने चाहिँ काम हामी गर्दैछौँ। र विशेष गरेर यो अलिकति भावुक बनाउने क्षण पनि हो। यसपछि लगभग लगभग चाहिँ यो चाहिँ संसारमा उहाँको चाहिँ कुनै प्रकारको अस्तित्व रहँदैन, अर्थात् उहाँको जुन प्रकारको एउटा भौतिक शरीरको कुनै पनि प्रकारको अस्तित्व रहने छैन र सम्पूर्ण रूपमा चाहिँ विलिन हुनेछन्। त्यो एउटा त्यो सोचले पनि त्यो मनमा त्यो कुरा आउँदाखेरि पनि मलाई अलिक कस्तो कस्तो एक प्रकारको भावुक बनाएको अवस्था पनि हो। अब यो एउटा सृष्टिको नियम, आएपछि जानै पर्ने होइन, जन्मेपछि मर्नै पर्ने, कसैको ढिलो कसैको चाँडो, सबैको यस्तै नै हो। यसले गर्दा अलिकति यो उहाँको चाहिँ नाम अर्थात् अस्तु जे भनौँ त्यो बगाइरहँदाखेरि यसले चाहिँ यो क्षणले चाहिँ अलिकति भावुक बनाएको अवस्था छ साथीहरू। र हामी अलिकति सानो यहाँ चाहिँ यो अगाडि चाहिँ अगरबत्ती बालेर त्यसै प्रकारले त्यो प्लास्टिकमा चाहिँ उहाँको केही हदसम्म उहाँको नाम अर्थात् उहाँको चाहिँ त्यो केही अंश चाहिँ हामी पानीमा बगाउँदैछौँ। त्यसमा टपरीमा फुलसहित त्यो राखेर पहिला हामी त्यसलाई बगाउँछौँ, त्यसपछि त्यसलाई चाहिँ क्रमशः फुल उहाँको नाम त्यसपछि राखेर त्यहाँ चाहिँ बगाउने र उहाँको चाहिँ जन्म पुनर्जन्म भए पनि उहाँ चाहिँ राम्रो ठाउँमा जन्मिनुहोस्, अर्थात् यो संसारमा चाहिँ पुनर्जन्मको चक्रबाट चाहिँ या त मुक्ति मिलोस् उहाँलाई र उहाँ चाहिँ स्वर्गलोकमा उहाँको बास होस् भन्ने कामनाका साथमा हामी चाहिँ उहाँलाई चाहिँ यो सदाको लागि बिदा गर्दैछौँ साथीहरू। र यो निकै भावनात्मक रूपमा त्यो भए पनि केही छैन, यस्तो अब मान्छेको जीवन हैन यस्तै हो भन्ने कुरा, यसको तितो सत्यलाई हामी स्वीकार गर्दै हामी यहाँबाट फर्कँदैछौँ। देख्न सक्नुहुन्छ साथीहरू, मान्छेको जीवन केही छैन है। यसरी हामी बाँचुन्जेलसम्म धेरै ठुल्ठुला कुराहरू गर्छौँ, घमण्ड गर्छौँ, रिस राख्छौँ है एकअर्कामा। तर हेर्नुहोस् त साथीहरू, मान्छेको जीवन के छ र है। हिजोसम्म हिँड्दै बोल्दै एकदमै सबैसँग हाँस्दै बोल्दै गर्नुभएको हाम्रो ससुरा बुवा आज हामीले यसरी बिदा गर्दैछौँ। उहाँको भौतिक शरीरको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ आजबाट सकिएको छ भन्नु पर्यो। र हुन त पहिले उहाँको मृत्यु त पहिले भइसकेको हो, तर पनि एक प्रकारले भावनात्मक रूपमा चाहिँ उहाँलाई आज अन्तिम बिदाई गरियो र अब हामी फर्किँदैछौँ। ल फाइनली साथीहरू घर आइपुग्यो है। अब त्यहाँनिर दोदा नदीमा गएर अब त्यो चाहिँ बुवाको नाम बगाउने काम भयो भन्नुपर्छ। र त्यसपछि अहिले चाहिँ हामी घर पुगिसकेका छौँ है। लगभग बेलुका बेलुका भइसकेको अवस्था हो होइन। पानी पर्ला पर्ला जस्तो पनि छ, बादल एकदमै लागेको अवस्था छ। दिउँसो त हल्का फुल्का घामसाम लाग्यो, तर अहिले भने घाम लागेको छैन। सरी घाम के लाग्थ्यो, अब बेलुका भइसकेको अवस्था, 5:30 बजिसकेको छ। हस् त साथीहरू, आजको भ्लग यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आशा छ तपाईँहरूलाई मेरो भ्लग मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। हस् त, बाई बाई।